दर्शकबिन, हामी यतिखेर अहिले चितवनको भरतपुर यो गेस्ट हाउस चोकमा यो भनौँ न प्राङ्गणमा छौँ। आज विशेष गरेर रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ऐतिहासिक पहिलो महाधिवेशन हुँदैछ। यो चोक त्यही चोक हो जुन चोकमा कुनै समय रवि लामिछाने माथि धरपकड हुँदाखेरि र उनी यही कारागारमा पक्राउ हिरासतमा जाँदाखेरि यही चोकमा आन्दोलन भएको थियो, जुन चोकमा आज रासोपाले आफ्नो 4 वर्ष पुरा गरेको जन्मोत्सव पनि मनाउँदैछ। त्यो सँगसँगै पहिलो राष्ट्रिय महाधिवेशन पनि मनाउँदैछ, जसको शुभारम्भ भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हजारौँ हजारका सङ्ख्यामा रासोपाका समर्थकहरू, सदस्यहरू, त्यसै गरी प्रतिनिधिहरू अहिले उपस्थित भइरहनु भएको छ। यो गर्मी तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले अनुभूति गर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। 34 भनौँ न तपाईँको चाहिँ नि भनौँ न तापक्रम दशमलव जति रहेको लगभग हामीले अनुमान गर्न सक्छौँ भने यो प्राङ्गणको अवस्था हेर्दाखेरि अहिले देशैभरिबाट आएका रासोपाका नेता, कार्यकर्ता, प्रतिनिधिहरूको उल्लासमय रूपमा उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरूले। र विशेष गरेर अब यही मञ्चदेखि समुद्घाटन गर्ने र सम्बोधन गर्ने कार्यतालिका 2 बजे त्यो अब तयारी भएको छ, समय तालिका तर्जुमा भएको छ। अब रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह 2 बजे आएर यो मञ्चदेखि समुद्घाटन गर्दै हुनुहुन्छ। देशैभरिबाट आउनुभएका नेता कार्यकर्ताहरू हुनुहुन्छ। म जोड्छु तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
शुभ नाम भन्नुहोला, कहाँदेखि आउनुभयो?
रामप्रसाद भूषाल, स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभयो। प्रतिनिधि हुनुहुन्छ, सदस्य हुनुहुन्छ, के हुनुहुन्छ हजुर?
म अहिले पर्यवेक्षकको रूपमा छु।
के हुनुहुन्छ? ए प्रवेशमै
पर्यवेक्षक।
ए परिवेशक हुनुहुन्छ, परिवेशक हुनुहुन्छ। ए के भन्नुहुन्छ?
हजुर,
अब के छ, सभापतिमा त निर्विरोध रवि लामिछाने भन्ने भयो, अब घोषणा गर्दै हुन्छ लगभग।
हामीलाई त्यही लागेको छ। हुन्छ हुन्छ,
वरिष्ठ नेतामा बालेन्द्र शाह, सभापतिमा रवि लामिछाने निर्विरोध।
हजुर हजुर हजुर
यो महाधिवेशनको यो हलले त्यो पारित गर्न बाँकी छ अब, होइन त?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ? अब रासोपा त पहिलो दल बन्यो होइन, अब सरकारमा तपाईँहरू हुनुहुन्छ, अब के सन्देश दिनुहुन्छ यो महाधिवेशनले?
अब यो महाधिवेशन प्रथम भइरहेछ अहिले होइन, देशभरिको चुनाव भयो।
हो
अब हाम्रो अहिले सरकार पनि बहुत उसमा छ।
छ
अब देशका जनताहरू सबै राष्ट्रपछि आकर्षित धेरै अगाडि आइसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा। अब अरू भन्ने त मेरो केही पनि छैन।
केही पनि छैन। हवस्, thank you so much. म जोड्छु। गर्मी कति लागिरहेको छ हजुरलाई? गर्मी शीत छँदैछ।
गर्मी त छँदैछ।
कहाँदेखि आउनुभयो? शुभ नाम भन्नु होला।
म बाह्रबाट, मेरो प्रभु पटेल,
बाह्रबाट। के छ पोस्ट हजुरको, पद के हो? राष्ट्रपति के हुनुहुन्छ?
मैले महाधिवेशन प्रतिनिधि हो।
प्रतिनिधि हुनुहुन्छ। भनेपछि अब सभापति त निर्विकल्प हुनुभयो के अरे, अब महामन्त्रीमा चाहिँ महाभिडन्त हुँदैछ।
अब कुरा के छ भने नि, अब यो महाधिवेशन, अब महाधिवेशनले अब हाम्रो संस्थापक पार्टी सभापति हाम्रो रवि लामिछानेजीले एउटा नयाँ सोच र विचार लिएर जुन पार्टीको स्थापना गर्नुभयो, उहाँको नाउँमा त कुनै समस्या भएन।
हो हजुर, हो
र हाम्रो वरिष्ठ नेता हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको नाउँमा पनि कुनै समस्या भएन।
हो
अरू पदको लागि अब यो महाधिवेशनले महाधिवेशनको बन्द सत्रबाट र हाम्रो यो जुन महाधिवेशनले जुन एउटा निर्वाचन मण्डल जुन बनाएको छ, त्यो निर्वाचन मण्डल र त्यो प्रक्रियाबाट अब लोकतान्त्रिक विधिबाट सबै हाम्रो पदको लागि निर्वाचित कार्यक्रमहरू अब एकछिनमा तपाईँहरू सार्वजनिक भइ नै हाल्छ होइन।
हो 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 हो
त्यो हिसाबले तपाईँहरू सबै देशव्यापी जनताले यो कुरा थाहा पाइहाल्छ। यसले भन्दा यो लोकतान्त्रिक पार्टी हो र लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा यो पार्टी अगाडि बढिरहेको अवस्थामा छ र लोकतान्त्रिक विधिकै आधारमा सबै पदको निर्वाचन हुन्छ।
हुन्छ। हवस्, thank you sir, thank you. जोडिन्छ म तपाईँलाई। हार्दिक स्वागत छ। शुभ नाम भन्नु होला।
मेरो नाम रामशरण ठकुरी, दोलखाबाट।
कहाँदेखि आउनुभयो?
म दोलखाबाट।
दोलखाबाट। के हुनुहुन्छ तपाईँ अहिले पार्टीमा?
म बिउ गाउँपालिका सभापति हो म।
सभापति हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए अब के छ, उहाँदेखि दोलखादेखि आउनु भएको छ, कतिजना आउनुभयो तपाईँहरू?
हामी 25 जनाको छौँ।
25 जनाको टिम आउनु भएको छ।
हजुर
अब यसपटक चाहिँ नि पहिलो महाधिवेशनमा सरिक हुँदै हुनुहुन्छ, अब के सन्देश दिँदै हुनुहुन्छ राष्ट्रपाले, कस्तो सन्देश देला?
हजुर। यो चाहिँ अब अहिले यो जनताले चाहेको पार्टी हो। अहिले चाहिँ हाम्रो किनभने यसमा लागि हाम्रो जुन यो रवि लामिछाने नै सभापति हुनुपर्छ यो देशको नेतृत्वको लागि, त्यही भन्न चाहन्छु। र अब आउने स्थानीय तहमा पनि हाम्रो राजसभाले यस्तै लहरको 182वटा सिट आयो, यसै लहरको हामीले सबै ठाउँमा हाम्रो 77वटा जिल्लामा चाहिँ एकलौटी गर्नुपर्छ भन्ने हाम्रो एउटा जनताले चाहेको छ यो अहिले।
चाहनु भएको छ होइन त?
हजुर, धन्यवाद।
तपाईँहरूको विवाद चाहिँ अन्य पार्टी जस्तो झडप विवाद किचलो त हुँदैन नि?
हजुर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, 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 होइन। अन्य पार्टीले भनिरहेको छ त त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
हुँदैन। अब यो बालेन खेमा, रवि खेमा भन्ने छ, स्वर्णिम खेमा भन्ने छ, तपाईँहरू त्यस्तो हो?
होइन, त्यस्तो होइन। त्यो किनभने विपक्षी पार्टीले त भनिहाल्छ नि, तर हाम्रोबाट त्यस्तो गुट भन्ने पनि हुँदैन र हाम्रो एकलौटी नै हुन्छ, त्यस्तो हुँदैन, हुँदैन सर।
हस्, thank you sir, thank you sir. दर्शकबिन, हामी अहिले ठ्याक्कै यो गेस्ट हाउस चौरमा छौँ, जहाँ रासोपाको अहिले कुम्भ मेला लागिरहेको छ। यहाँ देशैभरिबाट आउनुभएका रासोपाका नेता, कार्यकर्ताहरू, प्रतिनिधिहरू यहाँनिर उल्लासमय रूपमा उपस्थित हुनुहुन्छ। म जोडिन्छु उहाँसँग, हार्दिक स्वागत गर्छु म तपाईँलाई। शुभ नाम भन्नुहोला,
धन्यवाद। मेरो नाम हिमलाल स्याङतन, म मनोरी हेटौँडाबाट, मनोरी गाउँपालिका वडा नम्बर 8बाट म चाहिँ प्रतिनिधि छु, प्रतिनिधि रूपमा।
कहाँदेखि आउनुभयो? हेटौँडाबाट आउनुभयो। के हुनुहुन्छ पार्टीमा हजुर? प्रतिनिधि हुनुहुन्छ।
हजुर,
अब के छ त, महाधिवेशन पहिलोपटक बनाउँदै हुनुहुन्छ, अब तयारी कस्तो छ त भन्नुहोस् त?
तयारी पूर्ण रूपमा तयारी भएर पार्टीले जुन किसिमको तयारी गर्नुभएको छ यो पूर्ण रूपमा तयारी छ। अब यसमा विकल्प कुनै पनि छैन। हाम्रो रवि लामिछाने बाहेक चाहिँ सभापति उहाँ निर्विरोधै हुनुहुन्छ, यसको दुई मत छैन यसमा कुनै जनताको लागि चाहिँ अब सक्षम किसिमको व्यक्तित्व प्रतिनिधि आउनुपर्ने आवश्यक छ, छनौट हुन्छ। यसबाट हामी प्रतिनिधिहरूबाट चाहिँ छनौट हुन्छ। अब यस्तै हो देशको लागि कसरी गहन रूपमा चाहिँ अहिले देशलाई परिवर्तन गर्न विभिन्न किसिमको मिडियाबाजी गरेर त्यो फोकट्याको गफ मात्र छैन, हामीमा कुनै पनि गुण छैन,
गुट केही पनि छैन।
त्यो बाहिर मात्रै भन्नु, भित्र पार्टीभित्र
यो मिडियाबाजी मात्रै हो।
त्यो हल्ला
छैन।
तर जनतामा यो प्रत्यक्ष थाहा छ, यो मिडियाबाजी बाहिर गएर कसरी हुन्छ, यो पहिलाका पुराना तत्त्वहरूले कसरी फुटाउने, कसरी चाहिँ हामी फाइदा लिने भन्ने कुराहरू खोज्या
गरिहाल्छ, हल्ला
त्यही त।
मात्र हो।
अब के भन्छन् त भन्नुहुन्छ भने वा विरोधीहरूले तपाईँहरूलाई, विशेष गरी रासोपालाई, रवि लामिछानेको मुद्दा पनि सबै फिर्ता भइसक्यो, अब सभापति पनि हुन्छन् उनी र भोलि प्रधानमन्त्री हुन्छन्, बालेन्द्र शाहलाई किनारमा पठाउँछन् भन्ने खालको तपाईँहरूलाई आरोप लाग्ने।
यो दिउँसै सपना होइन, यस्तो छ। कसरी थाहा पाइयो अहिले देशमा बहुमत जनताले देख्यो, त्यो यसको परिणाम त हो। दुःख अनावश्यक कुरामा दुःख दिएर चाहिँ यो परिणाम देखा त हो। अझ पनि देखिन्छ, अझ पनि त्यस्तै किसिमको संसदमा त्यस्तो किसिमको नारा अहिले पनि गरिरहेको छ, काम गर्न देखाएन। यस्तो किसिमको तत्त्वलाई तपाईँ हामी जनताले प्रत्यक्ष बुझेर यसलाई चाहिँ विनाश गराउनुपर्छ। हामी सत्यलाई सधैँभरि अगाडि बढाउनु दिनुपर्छ भन्ने मेरो धारणा। भन्दाखेरि अब यो राम्रै तरिकाले राम्रो सक्षम व्यक्तिहरू चाहिँ प्रतिनिधित्व गरी र निर्वाचित भइस् भन्ने शुभकामना दिँदै भने चाहिँ।
दर्शकबिन, हामी अहिले रासोपाका नेता, कार्यकर्ता, त्यसै गरी प्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। विशेष गरेर देशैभरिबाट आउनुभएका रासोपाका नेता, कार्यकर्ता, शुभेच्छुकहरू अब यो महाधिवेशनको ठ्याक्कै सभा हलको बाहिर यहाँ रोडमा घामलाई पनि घाम नमानिकन, गर्मीलाई पनि गर्मी नमानिकन आइरहनु भएको छ, बसिरहनु भएको छ।
म दोलखाबाट हो।
दोलखाबाट आउनुभयो, सदस्य हुनुहुन्छ।
हजुर, म जिल्ला कार्य समिति सदस्य हो। हजुर
अब के छ त, सभापति चाहिँ रवि लामिछाने नै हो त तपाईँहरूको?
हजुर, एकदमै रवि लामिछाने बाहेक अरू त कोही पनि हुनै सक्दैन नि। हजुर, अरू त विकल्पै छैन तपाईँको,
निर्विकल्पको रूपमा, निर्विकल्पको रूपमा उहाँ नै हो
विकल्प छैन कि विकल्प खोज्ने बेला भएको छैन अझै?
छैन, त्यसरी छैन।
दुई कार्यकाल रवि लामिछानेलाई, त्यो
रवि लामिछाने।
हजुर, एकदमै।
तपाईँहरूको विधानले त्यही भन्छ के अरे होइन?
हजुर हजुर
हो,
दुई कार्यकालसम्म
हजुर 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 हजुर।
दुई कार्यकालसम्म भन्ने छ। अहिले हाम्रो पार्टी संरचना निर्माणकै पक्षमा छौँ र ऐतिक आज चौथो वर्षमा प्रवेश हुँदैछ आज, र उहाँलाई निर्विकल्पको रूपमा र सबै सर्वसम्मत तरिकाले सकेसम्म हामीले सर्वसम्मत तरिकाले रवि लामिछानेज्यूलाई नै प्रधानमन्त्रीजीलाई वरिष्ठ नेताको रूपमा उहाँलाई पनि सर्वसम्मत गर्ने प्रयासमै हुनेछौँ। हामीमा कुनै गुट उपगुट छैन।
यो तपाईँहरूको चाहिँ फेरि अब कोही न कोही त पाइन्छ, त्यो हुइबी लागि गएर फेरि रवि लामिछानेको विरुद्धमा जानै नसकिने त्यसो त होइन। फेरि त्यो तानाशाही
त्यस छैन। म महाधिवेशन प्रतिनिधि भएको मितिदेखि आजसम्म मलाई कुनै पनि केन्द्रको नेताज्यूहरूले कसैले पनि कुनै लबिङको विषयमा मलाई फोन या एसएमएस आएको मलाई जानकारी छैन।
छैन, तपाईँको आत्माले नै रासोपाका सभापति रवि लामिछाने हुनुपर्छ भन्ने तपाईँको कसैले भनेर रुलिङ गरेर दबाब दिएर भन्ने होइन।
हुनुपर्छ भन्ने हो, त्यसले छैन। त्यसले गर्दा पार्टीमा एकताको सन्देश पनि दिन्छ र हामी पार्टी निर्माणको प्रक्रियामै भएको कारणले हामी अहिले सहमतिकै आधारमा चाहिँ रवि लामिछानेज्यूलाई नै पार्टी सभापति दिँदा हाम्रो पार्टी संरचना र पार्टीका विभिन्न निकायहरू मजबुत हुन्छन् भन्ने हाम्रो चाहना छ।
तपाईँ ठ्याक्कै चाहिँ रासोपामा लाग्नुभएको सुरुदेखि लाग्नुभयो कि बिचमा कहिले के संस्थापन तपाईँ होइन लाग्नु भएको छ?
म बिचबाट लागेको, हजुर होइन, म बिचबाट लागेको हजुर। म परिवर्तनलाई संस्थागत गर्नुपर्छ भनेर परिवर्तनलाई स्वीकारेर बिचबाट लागेको हो।
कसरी लाग्नुभयो
म अछाम कोषाध्यक्ष थिएँ र रवि लामिछानेजीले पार्टी स्थापना गरिसकेपछि म बर्दिया जिल्लामा पनि मेरो बसाइ भएको कारणले मेरो बर्दिया जिल्लामा बसाइसराई छ र मतदाता पनि बर्दिया जिल्लामै छ र परिवर्तनलाई संस्थागत गर्नुपर्छ, परिवर्तनको पक्षमा देश विकास निर्माणको गतिमा अगाडि जानुपर्छ भनेर
पर्छ भनेर पुरानो दल काङ्ग्रेसले।
र अहिले नेता सभापति रवि लामिछानेज्यूलाई नै हामी सबै पश्चिमको महाकालीदेखि पूर्वको झापासम्मका सबै प्रतिनिधि साथीहरूले मन, वचन र कर्मले रवि लामिछानेलाई सभापति र वरिष्ठ नेतामा सम्माननीय प्रधानमन्त्री शाहलाई उभ्याउनुपर्छ भन्ने हामी सबैको धारणा रहेको छ। धन्यवाद।
दर्शकबिन, हामी अहिले भव्यताका साथ शुभारम्भ हुने सङ्घारमा छ। हामी ठ्याक्कै यो गेस्ट हाउस चौरमा छौँ, जहाँ अहिले भव्य रूपमा रासोपाको दृश्य के छ, मञ्च कस्तो भइरहेको छ, रासोपाका सभापति रवि लामिछाने, त्यसैगरी वरिष्ठ नेता वर्तमान प्रधानमन्त्री बालेन्द्र र यही चौरमा अहिले छनौट गरेको छ। निलो क्रान्ति चितवनदेखि नै यो चौरमा चाहिँ पहिला रवि लामिछानेज्यूलाई कारागार राख्दाखेरि यहीँबाट आन्दोलन भएको हो।
हजुर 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 त्यति म हजुर होला नि।
आज फेरि महाधिवेशन हुँदैछ। के भन्नुहुन्छ त हेर्नुहोस् त, रासोपा राष्ट्रिय स्वतन्त्र के भइरहेको छ यहाँ ठ्याक्कै भन्नु।
कार्यक्रम
अब रासोपामय बनाएको छ नि त्यो चितवन त फेरि
हेर्न अब माहौल हेरौँ, व्यवस्थापनहरू त लगभग लगभग ठिकै छ।
यहाँको तयारी व्यवस्थापन
अब हिजो पानी परेर अलिअलि केही अब हिलो ट्राभलिङहरू गरेर राम्रै व्यवस्थापन गर्नु भएको छ, धन्यवाद।
के भन्नुहुन्छ? अब यो महाधिवेशनलाई शुभकामना शुभेच्छा के दिन चाहनुहुन्छ?
महाधिवेशनको लागि अब पूर्ण रूपमा महाधिवेशन सफल रहोस्, राम्रो रहोस्। अब यहाँबाट चुनिने नेतृत्वहरू सबैलाई अब राम्रैसँग आउनु होला भन्ने भन्छु
भनेपछि हजुर सदस्य होइन रासोपाको होइन, भनेपछि तपाईँ स्वच्छ एक नागरिक हुनुहुन्छ, नागरिक भएको हैसियतले तपाईँले शुभेच्छा शुभकामना दिनुहुन्छ।
म। होइन होइन, हजुर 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 हजुर
हस्, thank you so much, thank you so much.
हजुर, त्यही हो, धन्यवाद।
दर्शकबिन, म जोड्छु तपाईँलाई, हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
के छ महाधिवेशनको सन्देश तपाईँहरूको भन्नुहोस् त। अब
हाम्रो सन्देश भनेको चाहिँ कस्तो भने अहिले जति पनि योभन्दा अगाडि नराम्रो कुराहरू भएको थियो नि, भ्रष्टाचारहरू भयो, कुरीति सुशासनहरू भएको थियो नि, त्यो सबैलाई हटाएर चाहिँ अब हामी चाहिँ एकदम स्वतन्त्र छौँ होइन, एकदमै राम्रो गर्नुपर्छ, हामीले केही गर्नु अगाडि बढ्छौँ र गर्न सक्छौँ भन्ने कुरा देखाउनको लागि चाहिँ आज यो एकदमै राष्ट्रिय महाधिवेशन हुँदैछ। यो चाहिँ हाम्रो रास्वपाको चाहिँ एउटा नयाँ ठुलो विशाल चाड नै हो, किनभने दसैँ तिहार जस्तो जति हामीले मान्छौँ नि त्यो चाहिँ हाम्रो रास्वपाको लागि यो चाड हो क्या। छ क्षेत्र नम्बर 3 को उपसभापति पनि हो।
अब जस्तै यो चौर त पहिला सभापति नहुँदाखेरि, सञ्चारकर्मी हुँदाखेरि रवि लामिछाने उहाँ जुन त्यतिखेर हिरासतमा लगिएको थियो एउटा आरोप लगाएर आत्महत्या प्रोत्साहनको मुद्दाको सन्दर्भमा, त्यतिखेर पनि आन्दोलन भएको चौर रहेछ हो के हो भन्नु त?
हजुर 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 हो, एकदमै हो,
हो, ए यही चौरदेखि आन्दोलन तपाईँहरूले गर्नुभयो त्यतिखेर?
एकदम त्यतिखेरै गरेको हामीले। हजुर
अनि यही चौरदेखि फेरि अब चौथो वर्ष पनि तपाईँहरू पार गर्नुभयो, पहिलो राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
सभापति को तपाईँहरूको?
हाम्रो रवि सर एकदम एकदमै रवि सर बाहेक अरू कसैले सोच्न हामीसँग छँदै छैन क्या त्यो आँट नै, किनभने सर हजुर
रवि लामिछाने। निर्विकल्प, अहिले विकल्प तयारी भएको छैन भन्ने हो तपाईँहरूको होइन? तपाईँले जोड्छ, हार्दिक स्वागत छ, शुभकामना भन्नु होला। ए हजुर, हजुरको घर पनि यही के भन्नुहुन्छ?
एकदम खुसी छौँ, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ? अब रासोपाले ऐतिहासिक पहिलो महाधिवेशन गर्दैछ, अब त्यसबाट सभापति चाहिँ रवि लामिछाने नै भन्ने कुरो आइरहेको छ अहिलेसम्म, तपाईँको के छ धारणा?
एकदमै हो रविलाई, एकदमै।
यही हजुरको पनि
त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन, हामी एकदम सबै रासोपा नै रवि दाइलाई, रवि सरलाई नै एकदमै चाहन्छौँ हामी,
दुईमा छैनौँ हामी, एकमा छौँ।
बालेनजी र रविजी रोज्नु पऱ्यो, कसले रोज्नु तपाईँले?
हामी रवि नै रोज्छौँ, रवि नै रोज्छौँ।
रवि नै रोज्छौँ हामीले, एकदमै 100% रवि सरलाई नै रोज्छौँ हामीले।
रविजीले फेरि माया र यहीँ बस्नुभयो होइन, चितवनलाई माया रविले धेरै गर्नुभएको छ, महाधिवेशन यहीँ गर्नुभयो।
हजुर एकदमै हाम्रो।
Thank you. Sulochana Acharya मेरो नाम चाहिँ।
हजुर
म पनि एकदम सपोर्टिभ हो। हजुर, खुसी छ म एकदम।
भन्नुहुन्छ नेता कार्यकर्ता केही पनि
छैन, केही पनि होइन।
यो
हजुर हजुर,
महाधिवेशनको के भन्नुहुन्छ रासोपालाई?
राम्रो,
शुभेच्छा शुभकामना।
एकदम धेरै शुभकामना छ, राम्रो गर्नुभएको छ हामीलाई। एमालेको पार्टी मेरो ब्लडमै एमाले त्यो फिल हुन्थ्यो, तर हामीले परिवर्तन गर्नुपर्छ भन्ने इच्छामा म हो। बाबा मम्मी बाबा हजुरबा जे जो भए पनि म हामी युवा युवा नै हो, युवा सबै कुरा युवाले नै गर्छ भन्ने चाहिँ म छु। म एकदम खुसी छु।
हवस् हवस्, thank you thank you. बुवा कहाँदेखि आउनुभयो?
म झापाबाट।
झापाबाट।
हजुर, रासोपाको म एउटा सक्रिय सदस्य हुँ, साधारण हुँ।
के हुनुहुन्छ रासोपाको सदस्य? सामान्य साधारण सदस्य हुनुहुन्छ? साधारण सदस्य।
हजुर हजुर
झापादेखि आउनुभयो, कतिजना आउनु, को को आउनु भएको छ?
हजुर, हामीहरू राहुल एउटा, म यो भर्खरै भयो, भर्खरै नयाँ।
भर्खर भर्खर। पहिला केमा आउनुहुन्थ्यो?
म पहिले राहुल र
हजुर
ठिक छ, नीतिमा बोल्नुहुन्छ, एउटा पार्टीको लागि हैसियत भएको मान्छे हो, नीतिको लागि चाहिँ राम्रो ठोस मान्छे हो।
कति खुसी हुनुहुन्छ त आज महाधिवेशन? आज तपाईँहरूको लागि दसैँ जस्तो छ यो, खुसी हुनुहुन्छ?
महाधिवेशन जागरुकता छ, खुसी हुनुहुन्छ, बढाउँछ, आश छ,
रासोपाले देश बनाउला आश छ? को प्रति? रविप्रति, बालेनप्रति
रविप्रति पनि बालप्रति पनि हो, बढाउँछ।
बनाउँछन्। हस्, thank you so much, thank you so much. दर्शकबिन, हामी तपाईँहरूलाई यो ठ्याक्कै रासोपाको महाधिवेशनको यो हल कस्तो बनिरहेको छ त्यो देखाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ यहाँनिर सुरक्षा निकाय गरी सेक्युरिटी फोर्सहरू पनि यसरी राखिएको छ। र अब यही मार्ग हुँदै रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह आएर अब कार्यक्रम समुद्घाटन गर्ने उहाँहरूले सम्बोधन त्यो तयारी भइरहेको छ भने सुरक्षा व्यवस्था र्याप, राष्ट्रिय स्वतन्त्र पार्टीको र्याप टिमहरू यसरी खटिरहनु भएको छ। शुभ नाम भन्नु हजुरको?
मेरो विजय पौडेल,
कहाँ तपाईँको चितवन नै?
चितवन नै हो।
चितवन र्याप समिति के हुनुहुन्छ?
म माडी नगर सदस्य।
सदस्य हुनुहुन्छ?
हजुर।
तयारी।